हजुर नमस्कार दर्शकवृन्दहरू, मेरो नाम डाक्टर अभिशेख चतुर्वेदी हो। म एउटा शल्यचिकित्सक हुँ। म अहिले चाहिँ नि ब्लू क्रस हस्पिटलमा फुल टाइम आबद्ध छु। योभन्दा पहिला म चाहिँ नि नेपाल मेडिकल कलेजमा चाहिँ नि अत्तरखेलमा लेक्चरर भएर काम गर्थेँ। पक्षघात भनेको के हो भने हाम्रो जुन मस्तिष्क छ त्यसमा रगत नपुगेपछि या कुनै रक्तनली बन्द भयो भने त्यसपछि त्यो मस्तिष्कको जुन पनि अङ्गमा चाहिँ नि रक्त नपुगेछ त्यो मर्छ। त्यो मरेपछि मान्छेहरूलाई चाहिँ नि धेरै किसिमको समस्या हुन्छ। त्यो चाहिँ नि निर्भर गर्छ कुन एरियामा चाहिँ नि हाम्रो पक्षघात भएछ त्यो। तर भन्ने हो भने जेनरली चाहिँ नि मान्छे या त बेहोस भएर पनि आउन सक्छ, मान्छेहरू चाहिँ नि मुख बोल्न गाह्रो हुने, मुख लडबडाउने, हात छैरो रोग लाग्ने, हात खुट्टा चाहिँ नि लुलो हुने, लाटो हुने होइन, अनि छैरो रोग लुलो लाटो हुने, अनि कहिले कहिले चाहिँ नि अब मस्तिष्कमा चाहिँ नि रगत पनि जम्न सक्छ पक्षघातले। त्यसले गर्दाखेरि मान्छे कोमामा पनि आउन सक्छ। छैरो रोग भएर के भन्छ अरे भोमिटिङ भएर बारम्बार आउन सक्छ। त्यसैले चाहिँ नि यो पक्षघात भन्ने कुरा चाहिँ नि अबको हाम्रो अचेलमा बढ्दै गइरहेछ। यसको मेन कारण के हो भने हाम्रो जसरी उमेर बढ्दै जान्छ, हाम्रो जुन रक्तनली छ, जुन चाहिँ नि हाम्रो मस्तिष्कलाई रक्त दिन्छ, त्यसमा चाहिँ नि बेसिकली हामी एउटा वर्ड युज गर्थ्यौँ एथेरोस्क्लेरोसिस। त्यो के होइन, त्यो चाहिँ नि रक्तनलीको भित्र जस्तै फ्याट जम्मा भएर र अरू अरू कुराहरू जस्तै क्याल्सियमहरू यताउता डिपोजिट भएर त्यो रक्तनली खुम्चिन्छ। खुम्चेपछि चाहिँ नि त्यो रक्तनली चाहिँ नि रक्तनलीबाट रगत मस्तिष्कमा पुग्दैन र कहिले कहिले गएर कम्प्लिटली त्यो चाहिँ नि बन्द भयो भने रगत नपुगेर मस्तिष्कमा रगत नपुगेर पक्षघात हुन्छ। यसको चाहिँ नि मेन कारणहरू हो भने जो मान्छेहरूमा डायबिटिज छ या जसलाई डायबिटिज छ या हाई ब्लड प्रेसर छ, जसले चाहिँ नि जो मान्छेको कोलेस्ट्रोल बढी छ, जो मान्छे चाहिँ नि नियमित व्यायाम गर्दैन होइन, नियमित व्यायाम गर्दैन, या जो मान्छे अब त टेन्सनले पनि देखिन्छ, टेन्सन बढी हुँदै गइरहेछ, त्यसले गर्दाखेरि पनि हुन्छ। जेनेटिकहरू पनि पक्षघातको कारणहरू हुन्छ। कुनै कुनै यस्तो कारणहरू हुन्छ जसमा चाहिँ नि रगत चाहिँ नि हाम्रो चाँडै जम्छ है। त्यो चाहिँ नि भइदियो भने चाहिँ नि त्यस्तो भइदियो भने जन्मजात इभन सानो बच्चालाई पनि पक्षघात हुन सक्छ। र कति कति बच्चाहरूमा पनि या कति मान्छेहरूमा यस्तो पाइन्छ कि रक्तनलीहरू चाहिँ नि राम्ररी विकास भएको हुँदैन या रक्तनलीकै समस्या हुन्छ, त्यसलाई चाहिँ नि कनेक्टिभ टिस्यु डिजिज भन्छ। त्यसको कारणले पनि गर्दाखेरि खुम्चिन्छ। त्यो चाहिँ नि भयो भने चाहिँ नि सानै उमेरमा देख्न पनि सकिन्छ पक्षघात। त्यो चाहिँ नि धेरै नै अनकमन छ। मोस्टली चाहिँ नि हामीले कारण देखिने हो भने 40 वर्ष या 50 वर्षपछिको मान्छेहरू, अर्धवयसी या त्योभन्दा माथिको मान्छेहरू जसलाई डायबिटिज छ, ब्लड प्रेसर छ या कोलेस्ट्रोल बढी छ या जो चाहिँ नि मान्छेहरू व्यायाम नियमित गर्दैनन् तिनीहरूलाई बढी देखिने हो। मोटो मान्छेहरू, टेन्सन बढी लिनेहरूलाई देखिन्छ। हजुर, पक्षघात हुनुभन्दा पहिला कति रोगीहरूमा यसको चाहिँ नि निब देखिन्छ। त्यो निब कस्तो हो भने कति मान्छेहरूले भन्छ कि पक्षघात हुनुभन्दा अगाडि महिनौ पनि हुनसक्छ, कहिले कहिले वर्ष अगाडि पनि हुनसक्छ, भन्न सक्छ कि कहिले कहिले मेरो मुख बाङ्गिन्छ, कहिले कहिले मेरो बोल्दाखेरि आवाज स्पष्ट आउँदैन, कहिले कहिले भन्छ मेरो हात खुट्टा जुनै पनि होस्, एउटा दुईवटा जुन पनि होस्, हात चाहिँ नि लुलो भइदिन्छ या लाटो भइदिन्छ, कहिले कहिले म चाहिँ चल्दाखेरि लडबडाउँछु होइन, कहिले कहिले हुनसक्छ उनीहरूलाई चाहिँ नि उनीहरूको ज्ञान पनि हराएको हुनसक्छ, कहिले बेहोस भएको हुनसक्छ, कहिले कहिले छैरो रोग पनि लागेको हुनसक्छ। अनि तर कति मान्छेहरूले चाहिँ नि यस्तो हुँदाखेरि चाहिँ नि कति मान्छे ट्वाल्ल परेर पनि बसेको हुनसक्छ, कसैले पनि उनीहरूलाई झस्काउँदाखेरि उनीहरू चाहिँ कतै हराएको जस्तै पनि देखिन सकिन्छ, कसै कसैले आँखाको अगाडि अन्ध्यारो पनि आयो भन्छन् है, कहिले कहिले चाहिँ नि मान्छेहरूले चाहिँ कानले कम सुन्यो, टिन्न बज्यो भन्छन् है, र कसै कसैले त टाउको दुख्यो पनि भन्छन् होइन।
त्यसैले चाहिँ नि यो सबै कारणहरू निभहरू कहिले कहिले देखिन्छन्। तर विडम्बना भनौँ, कतिपय मतलब करिब करिब 50% भनौँ भन्ने भने रोगीहरू चाहिँ नि डिरेक्टली पक्षघातै लिएर आउँछन् अस्पतालमा। अनि आएपछि अब उहाँहरूले चाहिँ नि समयमा आइदिनु पर्यो। समय भन्यो भने हुनै साथै एम्बुलेन्स बोलाएर राम्रो जहाँतिर शल्य चिकित्सा हुन्छ त्यहाँतिर आइदिनु पर्यो। पहिला चाहिँ नि हामी पक्षघात भन्ने हामी चाहिँ नि हस्पिटलमा भर्ती गरेर मेडिसिन दिएर अब कुनै पनि कुनै पनि पर्मानेन्ट प्रब्लम भयो, जस्तै भनौँ प्यारालाइसिस भयो या चाहिँ बोल्न सकेन, त्यस्तो भयो भने हामी खालि थेरापिस्टहरूलाई देखाएर पठाइदिन्थ्यौँ। तर अब धेरै नै उन्नति गरिसक्यो होइन, हाम्रो यो मेडिसिन भनौँ या न्युरो शल्य चिकित्सा भन्नु धेरै अगाडि बढिसक्यो, प्रगतिशील भइसकेको छ। अब कुनै पनि रोगी चाहिने राम्रो सेन्टर जहाँतिर पक्षघातको सर्जिकल पनि ट्रिटमेन्ट हुन्छ त्यहाँतिर 3 घन्टाभित्र, अब त यतिसम्म पनि भनिएको छ 24 घन्टाभित्र आयो भने तल खुट्टाको द्वारबाट रक्तनलीबाट क्याथेटर छिराएर ब्रेनसम्म हामी पुर्याउँछौँ। अनि जहाँतिर त्यो रक्तनली बन्द छ, त्यो रक्तनली बन्द भएको ठाउँमा चाहिँ नि त्यसलाई चाहिँ त्यो रक्तनली बन्द जे पनि कारणले भएछ, रक्तले भएछ या त्यहाँ बोसो जमेर भएछ, त्यसलाई चाहिँ हामी पग्लाउन सक्छौँ या निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि पेसेन्टको चाहिँ नि रक्तनली चाहिँ फेरि सञ्चालित भइदिन्छ र मान्छेको चाहिँ नि यतिसम्म देख्न पाएछ कि चमत्कारी रूपले जे पनि उसले समस्या लिएर आएछ त्यो हराउँछ र उसको चाहिँ नि कुनै पनि पर्मानेन्ट रूपमा कुनै पनि डिसेबिलिटी रहँदैन। हजुर, अब पक्षघात रोक्नको लागि चाहिँ नि मेरो चाहिँ नि के सुझावहरू छन्।
करीमा भनिदिनुहोस् न।
पहिलो सुरु अब सानै उमेरदेखि भनौँ न 18 वर्ष 20 वर्षदेखि जब मान्छेहरू चाहिँ नि अब पढाइतिर लाग्छन्, कामतिर लाग्छन्, उहाँहरूले चाहिँ नि नियमित रूपमा चाहिँ नि आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो, मोटापा हुनु दिनु भएन, व्यायाम नियमित रूपमा गर्नु पर्यो, धेरै चिल्लो कुराहरू खानु भएन, धेरै फ्याटको कुराहरू खाइदिनु भएन, रेड मिटहरू पनि जति हुनसक्छ एभोइड गर्नुपर्छ, रक्सी भयो एभोइड गर्नुपर्छ। अनि यस्तो कुराहरूले गर्दाखेरि चाहिँ नि डायबिटिज पनि हुँदैन र ब्लड प्रेसर पनि हुँदैन, किनभने डायबिटिज र ब्लड प्रेसर नै दुईवटा मेन कारण हुन् जसले गर्दाखेरि पक्षघात हुन्छ। जो मान्छे नियमित व्यायाम गर्छ, आफ्नो शरीरमा ध्यान दिन्छ, चिल्लो चिल्लो कुराहरू खाँदैनन्, तिनीहरूको चाहिँ नि मोटापा हुँदैन, तिनीहरूको चाहिँ नि डायबिटिज हुने, ब्लड प्रेसर बढी बढ्ने या इभन कोलेस्ट्रोल या फ्याट बढी हुने समस्या हुँदैन। त्यसैले चाहिँ यो कुराहरू गरिदिनु पर्यो। रक्सी पनि अलिक खानु भइदिएन होइन। अनि सिडेन्ट्री लाइफस्टाइल जुन हामी आजकल पाइरहेछौँ त्यसको माथि ध्यान दिनु पर्यो, हुनु भएन, नियमित रूपमा एक्सर्साइज गर्नु पर्यो र टेन्सन चाहिँ नि कमाउनु पर्यो। टेन्सन कमाउनको लागि चाहिँ नि हजुरहरूले चाहिँ नि व्यायामदेखि लिएर ध्यान गर्नेदेखि लिएर योगा गर्नेदेखि लिएर जे कुरामा मन लाग्छ त्यो कुरा पनि गरिदिनु पर्यो।